चिसापानी साना किसान कृषि सहकारीको 23औं साधारण सभा भव्य रूपमा सम्पन्न। बैजनाथ गाउँपालिका 1 चिसापानी स्थित चिसापानी साना किसान कृषि सहकारी संस्था लिमिटेडको 23औं साधारण सभा शनिबार मल्लको अध्यक्षतामा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोका रहनुभएको थियो भने त्यस्तै जिल्ला सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेमप्रसाद सुवेदी, जिल्ला कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष लोकेन्द्र चन्द, साना किसान कृषि सङ्ग्रहालयका अध्यक्ष जानकी पुन, नौबस्ता साना किसान कृषि सहकारी अध्यक्ष प्रेमबहादुर थापा तथा सहकारीका पदाधिकारीहरू, सेयर सदस्य लगायतहरूको उल्लेखनीय उपस्थिति रहेको सहकारीका प्रबन्धक भीम चौधरीले जानकारी दिनुभएको छ। उक्त अवसरमा प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूले सहकारीको सशक्त उन्नति, सेयर सदस्यहरूको हित तथा उपलब्धि सुनिश्चित गर्न नियमित रूपमा बचत र अनुशासनमा जोड दिनुपर्ने आग्रह गर्दै साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। सभामा सहकारीले विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गर्दै आउनुभएका सम्पूर्ण समूह तथा व्यक्तिहरूलाई खादा माला र अबिर सहित सम्मान गरेको थियो। प्रबन्धक चौधरीका अनुसार सहकारीले सामाजिक उत्तरदायित्व अन्तर्गत स्वास्थ्य शिविर, शिक्षा क्षेत्रमा लगानी, व्यवसाय विस्तार तथा आर्थिक कठिनाइमा रहेका सदस्यलाई आवश्यक सहयोग जस्ता कामहरू गर्दै आइरहेको छ। हाल सहकारीको विभिन्न क्षेत्रमा करिब 20 करोड रुपैयाँ बराबरको लगानी लगाइएको छ। साधारण सभामा संस्थाले गरेको लगानी समयमा फिर्ता नगर्ने सदस्यहरूप्रति कडाइका साथ अनुशासन लागू गर्दै आगामी वर्षहरूमा अझ प्रभावकारी आर्थिक व्यवस्थापन गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
प्रतिवेदनमा उल्लेख गरिएको चाहिँ के छ भने समूह संख्या 323वटा छ। हेर्नुहोस्, यहाँले अघि कतिले बुझ्नुभयो, हाम्रो यो संस्थामा चिसापानी साना किसान कृषि सहकारी संस्थामा समूह संख्या 323वटा छ। त्यसै गरी सदस्य संख्यातर्फ हाम्रो 1772 जना हुनुहुन्छ। त्यसै गरी हाम्रो सेयर रकम हेर्नुहोस्, यहाँले ऋण खाँदाखेरि अघि हाम्रो आदरणीय धन बहादुर शाहज्यू पनि पुरस्कृत हुनुभयो। उहाँको चाहिँ सेयर रकम सबैभन्दा बढी भएको हुनाले उहाँ पुरस्कृत हुनुभयो होइन। हाम्रो यो यहाँले त्यसै गरी सबै सदस्यहरूले जम्मा गर्नुभएको सेयर रकम 3,50,07,000 रुपियाँ रहेछ। हेर्नुहोस्, यो असारसम्मको डाटा हो। 3,50,07,000 रुपियाँ असारसम्मको यहाँले चाहिँ सेयर रकम दाखिला गरिसक्नु भएको छ। यतिको मालिक हुनुहुन्छ, चान्चुने मालिक होइन नि त फेरि। त्यसै गरी यहाँले विभिन्न शीर्षकका बचतहरूमा जम्मा गरेको बचत रकम 15,49,79,000, झन्डै 15.5 करोड चाहिँ यहाँ पैसा चाहिँ यहाँहरूको चाहिँ पैसा जम्मा छ। चान्चुने पैसा होइन नि त यो। त्यसै गरी यो संस्थाले सहकारीको निम्ति अहिले प्रतिकूल अवस्था छ। प्रतिकूल अवस्थाको बावजुद पनि यो संस्थाले हाम्रो ऋण लगानी 20,36,55,000 गरेको छ। हेर्नुहोस्, यतिको चाहिँ यहाँले विभिन्न शीर्षकहरूमा चाहिँ ऋण रकम दिनुभएको छ। त्यसै गरी असुली पनि यो संस्थाले 16,95,61,000 रुपियाँ भएको छ, यति यहाँले गर्नुभएको छ। त्यसै गरी ब्याज असुलीतर्फ हाम्रो 4,45,90,000 यति यहाँले ब्याज रकम जम्मा गर्नुभएको छ। त्यसै गरी यहाँहरूबाट उठाउन बाँकी ऋण हाम्रो 35,55,22,000 रुपियाँ हाम्रो यति उठाउन बाँकी ऋण छ यहाँहरूले तिर्नुपर्ने। र हाम्रो यो आर्थिक वर्ष 81-82मा नाफा रकम हाम्रो 57,58,350 रुपियाँ 36 पैसा भएको छ। म यो मानमा यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र त्यसै गरी सेयर लाभांश कोषतर्फ हाम्रो संस्थाको विनियम अनुसार सेयर लाभांश कोष रकम हाम्रो 16,08,739 रुपियाँ, यो चाहिँ हाम्रो 50% हिसाबले 16,08,739 रुपियाँ सेयर लाभांश कोषमा छुट्टिएको छ। र त्यसै गरी यहाँले सेयर रकम प्रति सेयर किता 100 रुपियाँको 4 रुपियाँ 60 पैसा सेयर लाभांश कोष पाउनु भएको छ। यो पैसा यहाँले नगदै पाउनुहुन्न, यहाँहरूको ग्राहक सूचना कोषमा यो रकम जम्मा गर्नुहुन्छ। यो मानेमा पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो संस्थाले प्रतिकूल अवस्थाको बावजुद पनि धेरै राम्रो आर्थिक क्रियाकलापहरू गरेको छ। त्यसकारण यहाँहरू सबै बधाईको पात्रहरू हुनुहुन्छ। र यो आर्थिक क्रियाकलापको अतिरिक्त यो संस्थाले केही समाजमा सामाजिक सामुदायिक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। जस्तै आफ्ना सेयर सदस्यज्यूहरूलाई विभिन्न प्रकारका चाहिँ वित्तीय साक्षरता तालिमहरू पनि प्रदान गरेको छ। त्यसै गरी स्वास्थ्य शिविर पनि सञ्चालन गरेको छ। त्यसै गरी आफ्ना शेयर सदस्यज्यूहरूलाई तरकारीका बेर्नाहरू पनि उपलब्ध गराएको छ। त्यसै गरी उत्कृष्ट अन्तर समूह र ज्येष्ठ सदस्यलाई भ्रमणको पनि व्यवस्थापन गरेको छ पनि। यो पनि संस्थाको एकदमै सराहनीय कार्य रहेको बेहोरा यहाँलाई मैले जानकारी गराउन चाहन्छु। यसरी संस्थाको 23औं वार्षिक साधारण सभामा यसरी सम्मानित हुनुहुने हाम्रा आदरणीय ज्येष्ठ सदस्यज्यूहरू यो संस्थाको उन्नति र प्रगति निमित्त उहाँहरूको ठुलो योगदान छ। आज यो संस्थाले अघि एकजना आमा आउँदै हुनुहुन्थ्यो, मैले त पाइनँ भनेर आउँदै हुनुहुन्थ्यो। अब यो यसको क्राइटेरिया छ, मापदण्ड छ, यो चाहिँ नागरिकता अनुसार, उमेर अनुसार होइन कि नागरिकता अनुसार प्रमाणले जे बोल्छ त्यो चाहिँ मान्छे कलिलो छ तर चाहिँ प्रमाणले पुगेको छ भने प्रमाणको आधारमा हामीले त्यो चाहिँ ज्येष्ठ सदस्यहरूलाई चाहिँ सम्मानित चाहिँ गराउने यो सबै चाहिँ साना किसानहरूमा व्यवस्थापन छ। त्यसकारण यहाँ पनि सबैलाई एकैचोटि चाहिँ सम्मान दिन सकिँदैन, बिस्तारै बिस्तारै सबैको पालो आउँछ। त्यसकारण यहाँहरू जति चाहिँ सम्मानित हुनुभयो सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु।